80 अरबको यसमा घोटाला छ, 80 अरब।
80 अरब।
यदि गलत भएको भए त अहिलेसम्म मेरो घाँटी काटिसकेको हुन्थ्यो, जेल हालिसकेको हुन्थ्यो।
प्रधानमन्त्री निवास बालुवाटारमा रक्सी पार्टी चलिराखेको थियो, फलानु थरको मान्छे गइराखेको थियो, इन्डिया पनि जान्छ, दुबई पनि जान्छ, प्रधानमन्त्री जहाँ जान्छन् त्यहीँ पुच्छर लगाएर जान्छ र त्यहाँ रक्सी खाइराखेको छ। यो तहमा हजुरले भनिदिनु भयो, साँच्चै हो यो कुरा?
हो त, त्यो यथार्थ भएन भने, त्यही कुरा यथार्थ भएन भने म राजनीतिबाट सन्यास लिन्छु। पुरुषोत्तम खनाललाई तुलसी तामा छुवाएर सोधौँ न कि तपाईँलाई गङ्गा दाहाल बोलाएर धम्काएको धम्काएर। उहाँहरूलाई देशको प्रति कुनै निष्ठा छैन, देश लुट्नलाई निष्ठा छ, आफ्नो परिवार बनाउनलाई निष्ठा छ। राणा र शाहपछि सामन्तवाद कसरी ल्याएछ भने प्रचण्डले। तब प्रचण्डले आफ्नो भाइको राष्ट्रिय बनाउँछ, ज्वाइँलाई मन्त्री बनाउँछ प्रदेशको, त्यो बुहारीलाई मन्त्री बनाउँछ एकैचोटि जिते पनि, अनि छोरीलाई सचिव लेभलको तलब खुवाउँछ।
चिरपरिचित अनुहार यहाँले देखिसक्नु भएको छ, स्वतन्त्र सांसद हुनुहुन्छ अमरेश कुमार सिंह। मान्यजी स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अहिले यो तपाईँले सिङ्गो देश नै तरङ्गित हुने गरी एउटा ठुलो घोटालाको सन्दर्भमा जसरी संसददेखि बाहिर सार्वजनिक रूपमा पनि जे आवाजहरू उठाइरहनु भएको छ, यदि त्यो सत्य हो भने तपाईँलाई स्यालुट गर्नुपर्छ नेपाली जनताले। कतै तपाईँ विषयलाई अलिकति अतिरञ्जित बनाउने ढङ्गले अलिक बढी त्यसलाई पोलिसिङ गरेर कस्मेटिक ढङ्गले विषयलाई त प्रचार गरिरहनु भएको छैन भन्ने एउटा कर्नर शङ्का पनि छ। यहाँबाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो।
एउटा कुरा के भने यो घटनामा जुन ठुलो घोटाला भएछ त्यो असत्य भयो भने म राजनीतिक जीवनबाट नै सन्यास लिन्छु। र जनता म जे जे पुरा जिम्मेवारीको साथ बोलेको छु, जनताको प्रतिनिधिको रूपमा बोलेको छु, राष्ट्र जनताको हितमा बोलेको छु र मेरो एउटै मात्र दायित्व हो राष्ट्र जनताको हित।
तपाईँले जे जे कुराहरू बोल्नु भएको छ नि, पुरा जिम्मेवारीका साथ, गम्भीरताका साथ बोल्दै हुनुहुन्छ होइन?
राष्ट्र एउटा कुरा म बारम्बार भनिरहेको छु कि 48 सालपछि जो कार्यकारी पदमा आएछ, चाहे कर्मचारीको रूपमा होस् चाहे नेताको रूपमा होस्, उनीहरूको छानबिन होस्, एउटा न्यायिक ट्रिब्युनल गठन गरेर, न्यायिक छानबिन समिति गठन गरेर। इभन अहिले पनि तपाईँलाई बताउँछु, दुधको साक्षी बिरालो, त्यहाँ 5जना जम्मै माओवादीलाई राखेर अनि त्यो के गरेछ कि एउटा आयोग गठन गरेछ। सरकारले भ्रष्टाचार गर्ने, सरकार भ्रष्टाचारमा संलग्न हुने र सरकारले आफ्नै, त्यो पनि सरकारी होइन, आफ्नै पार्टीको नजिकको मान्छेलाई त्यसमा छानबिन समिति, छानबिन समितिको त आफ्नै औचित्य समाप्त छ। किन औचित्य समाप्त छ भने त्यहाँ टङ्कमणिजी पहिल्यैदेखि वामपन्थी ब्याकग्राउन्डको, त्यो यथार्थ हो नि, एमाले हुँदै माओवादी हुनुहुन्थ्यो। दोस्रो कुरा त्यहाँ रितेश कुमार शाक्य छ, त्यो अनि प्रधानमन्त्रीको बुहारी बिना मगरको नजिकको मान्छे हो।
अहिले सरकारले उच्चस्तरीय छानबिन समिति बनायो, यो पनि अर्को खेल हो।
छानबिन बनाएकोमा 5 सबै माओवादी प्रचण्डको खेल हो नि।
त्यसो भए अर्को नेपाली जनतालाई भ्रमको जाल गर्ने, अर्को आँखामा छारो हाल्ने खेल खेल्यो सरकारले त्यसो भए अहिले यहाँ।
एउटा कुरा के भने प्रचण्डजी सबभन्दा त राम्रो के हुन्थ्यो भने टेलिकमलाई बिगारेकै या माफिया छिराएकै कृष्णबहादुर महराले, महरालाई नै संयोजक बनाइदिए भइहाल्थ्यो नि। कृष्णबहादुर महाराजले बनाइदिएको भए झन् आनन्द हुन्थ्यो। जस्तै बाबुराम भण्डारी कसको मान्छे हो? कृष्णबहादुर महराको मान्छे हो, या उसको सतीशको पनि मान्छे पनि हो, र रेखा शर्मा जुन छ उसको हस्बेन्डको पनि मान्छे हो, हस्बेन्डको दोस्त हो।
त्यसो अर्को एउटा नाटक मञ्चन चल्यो होइन त, संसद उच्च स्तरीय जस्तो एउटा साइड नि मान्यज्यू, एउटा साइडमा हेर्दाखेरि तपाईँले उठाएको विषयलाई एक ठाउँमा राखेर हेरौँ, अर्को साइडबाट हेर्दाखेरि यो विषय आए पछाडि सरकारले त इमान्दार पहल गरेको जस्तो देखिन्छ।
तपाईँलाई बताउँ, यो अर्को नाटक मञ्चमा हो। हजुर, होइन,
प्रधानमन्त्री आउनुभयो, म एकदम गम्भीर चासो प्रधानमन्त्रीले व्यक्त गर्नुभयो, तुरुन्त गठबन्धनको बैठक बस्यो, क्याबिनेटको बैठक बस्यो होइन, छानबिन समिति बनायो।
यो यस्तो छ कि एउटा कुरा के भने प्रधानमन्त्री भयो भने होइन, छानबिन त्यो छानबिन जे होइन, सुनकाण्डको छानबिन के पुग्यो त मलाई बताइदिनु न।
हेर्दा त सरकारले एकदमै काम गरे जस्तो देखिन्छ नि त।
तपाईँसँग नै म एउटा प्रतिप्रश्न गर्छु, हामीलाई पनि त प्रश्न गर्ने अधिकार मिडियासँग दिनु न। त्यो सुनकाण्डको यत्रो हल्ला भयो, संसद अवरुद्ध भयो, संसद बैठक भत्तामा करोड रुपियाँ खर्च भयो, तर त्यो आज कहाँ छ? न मिडियाको नजरमा कहीँ छ सुनकाण्ड कहाँ गयो हेर, न सरकारको नजरमा छ न विपक्षीको नजरमा छ। यो उच्च तहको संलग्नतामा, उच्च तहको नेता र कर्मचारीको संलग्नतामा देशको इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार हो। यदि तपाईँले हेर्नु छ भने जुन इन्टरनेसनल कोर्टमा आर्बिट्रेसनमा जुन बहसको जुन 300 पेजको क्लासिफाइड डकुमेन्ट छ त्यो हेर्दा पुग्छ। तपाईँलाई म बताउँछु, तपाईँले हेर्नु छ भने यहाँको सर्वोच्च अदालतको व्यथिति हेरे हुन्छ त्यो एनसेल काण्डमा। सर्वोच्च अदालत पछिल्लो समयमा, अहिले होइन, अहिले प्रधान न्यायाधीश आएपछि सर्वोच्च अदालत लयमा फर्किँदैछ। हिजो न्युज पनि देखाएको थियो, त्यो यथार्थ पनि हो। अहिले पनि प्रधान न्यायाधीशसँग उनीहरूले एक्सेस गर्ने सतीशहरूले धेरै जोरबल गरिरहेछ। हामी पनि सबै निहालिरहेछौँ। कुन बिचौलियाको थ्रु प्रधान न्यायाधीश कहाँ जान खोजिरहेछ, कुन बिचौलियाको थ्रु प्रधानमन्त्रीसँग कुरा गरिरहेछ, कुन बिचौलियासँग अनि शेरबहादुरजीसँग कुरा गरिरहेछ, सबै हामी हेरिरहेछौँ। त्यस कारणले त्यतिकै बोलेको छैन नि। नबोलेको भए, यदि गलत भएको भए त अहिलेसम्म मेरो घाँटी काटिसकेको हुन्थ्यो, जेल हालिसकेको हुन्थ्यो। एउटा कुरा के भने सिम्पल हो, जस यसमा सबभन्दा ठुलो कुरा के भने जसी एक्जियाटाले क्यापिटल गेन ट्याक्स दिनुपर्ने, त्यो पनि कुनमा विदेशी डलरमा, केमा दियो, कसले दियो? एनसेलले दियो। एनसेल नेपाली कम्पनी हो, एक्जियाटा मलेसियन कम्पनी हो। मलेसियन कम्पनीको पैसा तिर्नेले एनसेलले तिर्दियो। एनसेल तिर्दिँदाखेरि के हामीलाई घाटा भयो? दुईवटा घाटा भयो। एउटा विदेशी मुद्राको अपचलन थियो, डलरमा तिर्नुपर्ने नेपाली रुपियाँमा तिर्यो, एनसेलको चेकबाट भएछ। किनकि डलरको रेट त नेपाली तिरेपछि त्यो बेलाको रेट दिइरहेको छ। अहिले त डलरको रेट कति छ? 133 छ, त्यो बेला 105 को थियो। डलर दिएको भए त हामीलाई त त्यो पनि डिफ्रेन्स त जुन 105 र 133मा आजको दिनमा डलरको सठी रेट कति छ? $1 अमेरिकन डलर बराबर 133 नेपाली छ। त्यो बेला जुन बेला CG capital gain tax claim भएको थियो त्यो बेला कति थियो? 105 थियो। 105 133 त त्यहीँ डिफ्रेन्स, त्यो पनि भ्रष्टाचार भएको हो। दोस्रो पैसा कहाँबाट दियो? कुनै एक्ज्याटाबाट लाएर दिएन नि, कहाँबाट दियो? यहीँको ब्याङ्कबाट लोन लिएर दियो। त्यसले के देख्यो? मुनाफामा कम देखाइदिन्छ, हामी लोन लिए प्रफिटमा कम देखाउने भने त्यसपछि जुन प्रफिटको ट्याक्स छ त्यो पनि कम दिन पाइने। यो जुन भ्रष्टाचार छ यसको म एकदम नालीबेली हेरिराखेको छु। केही सङ्ख्यामा नेता र व्यापारी र भ्रष्टाचार कर्मचारीले मिलेर देशलाई टाट पल्टाउनु छ। त्यस कारणले हरेक घटनालाई हामी पनि हेरिराखेका छौँ।
अनि जस्तो हजुरको कुरा सुन्दाखेरि त्यो बोलेको शब्द चाहिँ सदृश्य मान्छेले देख्ने गरी तपाईँ बोल्नुहुन्छ होइन?
हो, म अध्ययन गरिरहेको छु नि, तपाईँ आउँदाखेरि म यहाँ अध्ययन गरिरहेको थिएँ नि, म कुनै सुतिर बसिरहेको थिएन नि, कहिले काम गर्नु
सुन्नु न, जस्तो हजुरले भन्नुभयो तपाईँ काम गरिरहनु भएको छ, जस्तो हजुरले के भनिदिनु भयो भने 3 महिनादेखि यो विषयलाई मिलाउनलाई प्रधानमन्त्री निवास बालुवाटारमा रक्सी पार्टी चलिराखेको थियो, फलानु थरको मान्छे गइराखेको थियो, इन्डिया पनि जान्छ, दुबई पनि जान्छ, प्रधानमन्त्री जहाँ जान्छन् त्यहीँ पुच्छर लागेर जान्छ र त्यहाँ रक्सी खाइराखेको छ। यो तहमा हजुरले भनिदिनु भयो, साँच्चै हो यो कुरा?
हो त त्यो यथार्थ भएन भने, त्यही कुरा यथार्थ भएन भने म राजनीतिबाट सन्यास लिन्छु। म नेपाली जनतासँग माफी मागेर सम्पूर्ण नेपाली जनतासँग, जुन 3 करोड नेपाली छ देशमा बस्ने विदेशमा बस्ने, त्यो नेपाली जनतासँग माफी मागेर यो कुरा सत्य भएन भने मैले भनेको छु नि, त्यो महतो थरको व्यापारी दुबई गएछ कि छैन प्रधानमन्त्रीसँग पत्ता लगाउनुहोस्। आखिर उहाँसँग त प्रधानमन्त्री कुनै लुकेर त गएको छैन। त्यो माओवादी जनयुद्धको बेलाको त जाने कुरा होइन, देशको प्रधानमन्त्रीको रूपमा जानुभएको छ। तपाईँ दुबईमा हेर्नुहोस् कि थियो कि थिएन, दिल्लीमा थियो कि थिएन, दिल्लीमा 10 10:30 बजेपछि दिनका दिन रक्सी खाएछ कि छैन, त्यहाँको सीसीटीभी फुटेज हेरौँ न। म त्यतिकै बोले होइन नि। बालुवाटारमा हेरौँ न कि हरेक एक दिन दुई दिनमा 3 महिनादेखि गइरहेको छैन। तपाईँ पुरुषोत्तम खनालाई तुलसी तामा छुवाएर सोध्नु न कि तपाईँलाई गङ्गा दाहाल बोलाएर धम्कायो कि धम्काएर। इभन तपाईँले सबभन्दा इमान्दार एउटा पूर्व प्रधानमन्त्री छ जे अलिकति भ्रष्टाचार गर्न पनि डराउँछन्, उहाँले 4 करोड 60 लाख रुपियाँ लिएको थियो कि थिएन 64 सालमा त्यो एनसेलबाट। त्यो बेला एनसेल के थियो? टेलिया सोनेराको थियो, टेलिया सोनेरा स्विडिस कम्पनी थियो। त्यसबाट 64को निर्वाचनको लागि 4 करोड 60 लाख रुपियाँ लिएको थियो कि लिएको थिएन? अनि त्यो पूर्व प्रधानमन्त्री अहिले पनि अहिलेको प्रधानमन्त्री पनि लिएको थियो कि थिएन, त्यति भन्नुहोस् न। र त्यो पूर्व प्रधानमन्त्री एमालेको जुन त्यो बेलाको होइन सङ्गीन आरोप
मान्यजी, यो त एकदमै सङ्गीन आरोप हो नि। प्रधानमन्त्री निवास बालुवाटारमा देश बेच्ने, जनता लुट्नको लागि चाहिँ रक्सी पार्टी हुन्छ भनेको यो त सबै नेपालीका लागि लज्जाको विषय होइन र?
भ्रष्टाचारको जरे प्रधानमन्त्री निवास त होइन। प्रधानमन्त्री त दिनका दिन रक्सी खानुहुन्छ त्यो यथार्थ हो, त्यो उहाँको जीवनशैली हो। तर एउटा कुरा के बताउँछु भने तपाईँ के जाजरकोट रुखमा जुन चिसोले कठाङ्ग्रिएर मरेको त्यसलाई दोष दिन खोज्नु भएको छ भने मलाई के भन्नु छैन कि त्यो बेचाराहरू भ्रष्टाचार गर्यो त्यस कारणले त्यो मरेर गयो जाडोमा, कि त्यो दोषी हो? प्रधानमन्त्रीको लेभलबाट यो देशमा भ्रष्टाचार छ, यो देशमा सर्वोच्च अदालतमा भ्रष्टाचार छ, यो देशमा जति रेगुलेटरी बडी छ, चाहे त्यो civil aviation authority of Nepal, त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचारको जुन जरो छ, एउटा कुरा के भने एउटा चाइनिज उखान छ कि जसरी भर्याङ माथिबाट तल सफा हुन्छ त्यस्तै भ्रष्टाचार पनि माथिबाट नै निर्मूल हुन्छ, तलबाट होइन। बेचारा 1000 लिने पिउन कार्यालय सहयोगीले भ्रष्टाचारी हो कि अर्बौँ खाने भ्रष्टाचारी हो? अर्बौँ पैसा जुन भ्रष्टाचार हुन्छ त्यो विदेशमा रहन्छ, नेपालमा रहँदैन। यसको दुईटै घाटा छ, एउटा त ठुलो लेभलमा राज्यको पैसा नाश भयो, अर्को त्यो पैसा नेपालमा पनि रहँदैन।
नेपालमा रहेको भए त कम्तीमा कुनै कम्पनी
होइन, हजुरले भन्नुभएको छ इतिहासमा नेपाल भन्ने देश बने यताको सबैभन्दा ठुलो भ्रष्टाचार एनसेल काण्ड हो भन्दै हुनुहुन्छ र तपाईँ सिधा कसलाई आरोपित गर्दै हुनुहुन्छ?
हो।
नेपालको प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीकी छोरीलाई, पूर्व प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीको छोरालाई।
प्रधानमन्त्री त गरेको नि, प्रधानमन्त्री गएर होइन, ठुला दलको नेता गरेको। एउटा कुरा बताउँछु, ठुला दलको मेन नेता गरेको, प्रधानमन्त्री गरेको, यसमा एकदम सत्य छ। यसको न्यायिक छानबिन गरौँ न प्रधान न्यायाधीशको अध्यक्षतामा, नभए सर्वोच्चको न्यायाधीश जसको इन्टिग्रिटी छ श्रीमान ईश्वर खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई, यिनीहरू जस्ता न्यायाधीशको नेतृत्वमा गठन गर्ने हिम्मत छ प्रधानमन्त्रीको? भयो भने आजै प्रधानमन्त्रीलाई म तपाईँसँगै गएर सेल्युट गर्छु।
यो त करोडको कुरा भएन, अरबको कुरा।
अरबोमा 80 अरबको यसमा घोटाला छ, 80 अरब, 80 अरब, अरब अरब खरब होइन, फेरि खरब नभन्नु न, अरब।
80 अरब भ्रष्टाचार, त्यो पनि 6 अरब। अबको 6 वर्ष पछाडि सम्भवतः यदि कुनै नेपालीको 50% सेयर पुगेन भने स्वत राज्यको सम्पत्ति हुँदै थियो, नेपाली जनताको सम्पत्ति हुँदै थियो, एनसेल होइन त।
हजुर हजुर,
त्यो कुरालाई रोक्न नेपालको प्रधानमन्त्री लाग्छ 80 अरब भ्रष्टाचार गर्छ भने यहाँनिर प्रश्न, त्यो मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने बाँकी नैतिकता हुन्छ कि हुँदैन भन्ने सन्दर्भ हो नि त।
त्यो त जनता, यो कुरा त म जनतामा राखिरहेको छु नि।
अब त
जसरी मेरी आँखाको अगाडि सिङ्गापुर प्रधानमन्त्री 5 जना जाँदाखेरि उहाँको पत्नी सीता भाउजूको उपचारको लागि 5वटा टिकट सतीश लालको भाइ सचिन लाल छ, त्योसँग लिएछ कि छैन? त्यहाँ बस्ने उसले सबै खर्च गरेको छ कि छैन? सबै अहिले त टेक्नोलोजीको जमाना हो नि, म त टेक्नोलोजी बेसमा काम गरिरहेको छु नि। एउटा कुरा तपाईँलाई आफै बताउँछु, $1को कम्पनीले कसरी 6 अरबको सामान किन्छ? त्यसको ब्याङ्क एकाउन्ट छ, ब्याङ्किङ कारोबार लन्डनमा भएछ। यदि लन्डनमा कम्पनी लन्डनको कम्पनीले किन्यो भने यो त ठगी हो नि। कुनै लन्डनको कम्पनी नेपाली किनेको छ, त्यो हेराफेरी गर्ने जुन मास्टर माइन्ड छ सतीश लाल, ऊ राजबहादुरलाई पैसा ठगेर त्यहाँ कम्बोडियाको पनि 20% सेयर राजबहादुरको थियो, ज्ञानेन्द्र राजा हुँदाखेरि दिलाएको थियो, त्यो पनि उसले खाइदियो। यो सेयरको पनि यदि तपाईँ जानुहुन्छ भने यहाँ के हुन्छ भने पत्रकारितामा पनि समस्या के छ भने रिसर्च गर्दैन। स्पाइस भनेको त्यो गुजर मोदी जो मोदीनगर इन्डियामा बसाएको छ, त्यसको Spice Telecom, Spice Spectra, Xerox photocopy जुन आउँछ सबै उसकै कम्पनी हो। त्यसले लाइसेन्स लिएको थियो, प्राइभेट टेलिकम लाइसेन्स थियो। त्यो लाइसेन्स ज्ञानेन्द्र शाह त्यो बेला राजा थियो, 2003 को कुरा गर्दैछु, खाइदियो, कसलाई दिलाइदियो, आफ्नो ज्वाइँलाई दिलाइदियो राजबहादुर सिंहलाई। राजबहादुरलाई त्यो महतो थरको व्यापारीले त्यसलाई ठगेर यो सतीशले लिएर लिइहाल्यो। सुन्नुहोस्, तपाईँलाई बताउँछु। त्यसपछि माओवादीको लुट कम्पनी आयो 63को आन्दोलनपछि, माओवादीको लुट कम्पनी हो, चाहे त्यो कन्टोनमेन्टको लुट हो, चाहे एनसेलको लुट हो, यो देशको जम्मै लुटमा माओवादी समाज, चाहे त्यो पहिला पहिला बन्दुक उठाएर लुट्ने, अब सरकारमा बस्न लुट्ने, सिधा कुरा हो। म डिबेट गर्न चाहन्छु, त्यो पार्टीको जुनसुकै नेता म मेरो अगाडि भन्नु न कि यो हो कि होइन। माओवादीलाई धेरै नजिकबाट निहालेको, हामी माओवादी होइन, हामी देशभक्त हो। उहाँहरूलाई देशको प्रति कुनै निष्ठा छैन, देश लुट्नलाई निष्ठा छ, आफ्नो परिवार बनाउनलाई निष्ठा छ। जसले भन्छ कि सामन्तवाद भयो, सामन्तवादको प्रति के हुन्छ कि आफ्नै बलबुतामा आफ्नो परिवारको साम्राज्य खडा गर्ने, त्यसलाई सामन्तवाद भन्छ। र त्यो पार्टीको कम्युनिस्ट झोलेहरूले भन्छ हामीलाई सामन्तवाद सिकाउँछ। सामन्तवाद प्रचण्डले यो देशमा ल्याएको हो। यदि शाह वंशपछि राणा र शाहपछि सामन्तवाद कसरी ल्याएको छ भने प्रचण्डले। तब प्रचण्डले आफ्नो भाइको राष्ट्रिय बनाउँछ, ज्वाइँलाई मन्त्री बनाउँछ प्रदेशको, त्यो बुहारीलाई मन्त्री बनाउँछ एकैचोटि जिते पनि, अनि छोरीलाई सचिव लेभलको तलब खुवाउँछ, एउटा छोरीलाई मेयर बनाउँछ, अर्को भाइलाई लन्डनमा पैसा पठाउँछ। यो सबै हामी हेरिराखेका छौँ नि। एउटा कुरा के भने अर्को ज्वाइँलाई त्यो सभामुखको पिए बनाउँछन्। यो जम्मै यसलाई भन्छ सामन्तवाद। सबैले एउटा भान्जालाई के भन्छ नेपाल ग्यास किन्न लगाउँछ सबै करप्सनको पैसाले। यो जुन सबै हामी बुझ्ने मान्छे हो,
अनि तपाईँ जति जे सन्दर्भहरू अहिले भन्दै हुनुहुन्छ, उठाइरहनु भएको छ, पुराका पुरा जिम्मेवारीका साथ जिम्मा लिएर तपाईँले भन्नुभयो राजनीतिक जीवनबाट सन्यास लिइदिन्छु भन्दै हुनुहुन्छ होइन?
त्यो के गलत हो? होइन होइन होइन, तपाईँलाई म बताउँछु, हो
यो कुरा कुनै पनि असत्य रहेछ भने
मैले होइन यहीँ डिबेट गरौँ न के उहाँले आफ्नो ज्वाइँलाई मन्त्री नबनाएको के झुटो कुरा बोलेको एक नम्बर प्रदेशमा?
होइन, अहिले मैले एनसेल प्रकरणको बारेमा कुराकानी गर्न खोजेको हो।
होइन, एन्सरमा पनि भन्छु, यो सबै बुझेर भन्दैछु। नभए यदि उहाँको जिम्मेवारी भएको भए तुरन्त न्यायिक छानबिन गठन हुन्थ्यो। त्यो आफ्नो जम्मै झोलेलाई बनाएको होइन। रितेश शाहको माओवादी, तपाईँ माओवादीको जम्मै पैसा उठाउने उयो सहसचिव हो त्यसमा अर्थ मन्त्रालयमा। त्यो बाबुराम भण्डारी उसको के भन्छ रेखा शर्माको हस्बेन्डको दोस्त हो कि होइन, महाराको मान्छे हो कि होइन, पत्ता लगाउनु त। त्यस कारणले यो सबैको ब्याकग्राउन्ड पत्ता हामी लगाएर कुरा गरिरहेको छौँ।
अनि जस्तो हामीले एउटा तपाईँले एकदम गहिराइमा रिसर्च गर्नुभएको छ, जस्तो केही नबुझ्ने एउटा सामान्य मान्छेले हेर्दाखेरि पनि उसले चाहिँ नि 1 खर्ब 43 अर्बमा किनेको रहेछ कम्पनी, अहिले जम्मा 6 अर्ब 66 करोडमा बेचेर गयो।
हो हजुर, हो
त्यहाँ टर्म एन्ड कन्डिसन पनि उसले 2029सम्म लाभांश लिने भन्ने रहेछ।
हो
अनि दूरसञ्चार ऐन 2054 अनुसार यदि नेपालीको 50% सेयर भएन भने सो त नेपाल राज्यको नाममा आउने रहेछ। भनेपछि त्यो आउन नदिनका लागि यो सबै चिजहरू भइराखेको चाहिँ त्यो हो कि के हो खास एनसेलमा यो गराएको चाहिँ किन हो त?
हो। एउटा कुरा के भने
चुरो कुरो क्या
त्यो 2054 को नेपाल दूरसञ्चार ऐनको दफा 33, तपाईँले दफा बिर्सनुभएछ म बताइदिन्छु।
दफा 33
दफा 33 मा के छ भने 51% भन्दा बढी सेयर कुनै पनि विदेशी कम्पनी टेलिकम सेक्टरमा लगाएको छ भने त्यो 25 वर्षपछि त्यो कसको हुन्छ? नेपाल सरकारको हुन्छ। यदि त्यही कम्पनीले चलाउन चाह्यो भने त्यसले फेरि नेपाल सरकारबाट अक्सनमा भने बढाबढमा बोल कबोल गरेर लिलाम लिएर किन्नुपर्छ। त्यो कम्पनी आजको दिनमा 2 खरबभन्दा बढी छ, किनकि तपाईँ आफै भन्नुभयो 1 खरब 36 तिर्चा किनेको हो।
43 अर्ब, 1 खर्ब 43 अर्बमा किनेको रहेछ उसले।
आजको डेटमा त्यो रेट डलरको रेटमा हो, एक म त रेट पनि बताउँछु, 1 अरब 36 करोड डलरमा बेचेको हो। त्यो अहिलेको भ्यालुएसन अनुसार 1 खरब 76 करोड नेपाली हुन्छ
आजको भ्यालुएसन अनुसार
त्यो बेलाको। र त्यसपछि यो बिचमा त त्यो पनि बढ्यो नि।
हो
अब कम्पनी नाफामा हुने र बिक्री घाटामा हुने, यो पत्याउने कुरा ए 40 अर्ब ऋण त त्यो सिजी मैले भने नि कि क्यापिटल गेन ट्याक्स यसमा ब्याङ्कको मिलोमतो छ नि।
40 अर्ब त ऋण छ फेरि उसको।
मैले तपाईँलाई भने नि कि छानबिन गऱ्यो भने यो ग्लोबल आइएमई ब्याङ्कलाई कारवाही गर्नुपर्छ, इन्भेस्टमेन्ट ब्याङ्क, नेपाली इन्भेस्टमेन्ट ब्याङ्कलाई कारवाही गर्नुपर्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कारवाही गर्नुपर्छ। एउटा कुरा के भने यो जुन मिलोमतोको राज्य जुन चलिरहेछ अहिले पनि भन्यो नि, अहिलेको प्रधान न्यायाधीशलाई उनीहरूले एक्सेस गर्न एकदम पुरा कोसिस गरिरहेछ, अदालतलाई प्रभावित गरेर त्यो अदालतबाट टुङ्ग्याउन खोजिरहेछ। हामी अदालतलाई पनि सचेत भइरहेछौँ। एउटा कुरा के भने यो देशमा तपाईँको मार्फत जुन छ कि लुट्न कम्पनीको दिन सकिरहेछ, किनकि नेपाली जनता योभन्दा बढी दुःख पाउन सक्ने स्थितिमा जाँदैन, नेपाली जनता सडकमा आउँछ। यसले यिनीहरूले के सोचिरहेको थियो कि नेपालीहरू युवालाई विदेश भगाएर श्रमिकको रूपमा, विद्यार्थीको रूपमा हामी देश लुटेर आफ्नो परिवारलाई पारिवारिक साम्राज्य कायम गर्न खोजिरहेको छु, चाहे देउवाको होस् चाहे प्रचण्डको होस् जसको होस्, त्योलाई हामी सफल हुन दिन्न। यो हाम्रो जनताप्रति राष्ट्रप्रति कमिटमेन्ट हो।